होइन हौ बुढी, तँ आजकल समाचार सुन्दिनस् कि क्या हो अनि?
किन?
अनि उहाँ हेर त हौ, प्रधानमन्त्री केपी बाले भनेको 20 वर्षमा बिहे गरिसक्नु, 30 वर्षभित्रमा दुईजना जन्माइसक्नु भनेका छन्। तँ पनि भर्खर 26 लाग्दैछस्, 4 वर्ष अझै बाँकी छ, हाम्रो पनि एउटा मात्रै छ। कि के हो, सुरसार कस्ने हो कि बाले भनेअनुसार?
अनि केपी बाला के छ र, त्यही बोल्दिन त छ नि। त्यसपछि जन्माउने, हुर्काउने, पढाउने, बढाउने सबै हामीले गर्नुपर्छ कि केपी बाले भने जस्तो 30 वर्षभित्रमा बच्चा जन्माउनेलाई चाहिँ तिनीहरूका छोराछोरी चाहिँ फ्रीमा पढाइदिने, खुवाइदिने हो कि के?
सरकारले?
अनि
सरकारले पछि फ्रीमा विदेश पठाउँछ क्या।
आफ्ना मुटुका कलेजा, मुटुका टुक्रालाई चुडेर उहाँ विदेश पठाउनु चाहिँ राम्रो हो? मान्छेले त बाध्यताले केही उपाय नलागेर पो पठाएको हो त। अचम्म।
3 चारवटा जन्माएपछि एउटा बाहिर गएर 10,000 दरले पठायो भने पनि बुढेसकालमा 40,000 आउँछ क्या बुढी।
होइन, छोराछोरीभन्दा ठुलो पैसा हो। सरकारले चाहिँ देशमै रोजगारीको सृजना गरिदिनुपर्छ। आफ्ना देशका युवाहरू, आफ्ना देशका छोराछोरी बाहिर नजाउन् भनेर सोच्नु त कहाँ हो कहाँ, 30 वर्षभित्रमा छोराछोरी पाइसक्नु।
रोजगारी सरकारले यहाँ कसरी दिनु?
सरकारले बोलेको कुरा सुन्दा नि विरक्त चलेर आउँछ।
तिमीहरूलाई रोजगारी चाहिएको छ, विदेश जान्छन्, पैसा पठाउन्, देश चल्नु पर्दैन। ठिकै कुरा गरेका त हुने, झन् धेर जनसङ्ख्या भयो भने झन् धेर बाहिर जान्छन्, रेमिटेन्स झन् धेर आउँछ, देश चल्छ नि त हाम्रो।
ए लु, म चाहिँ जनाउँदिनँ।
पहिले पहिले हाम्रा हजुरबा हजुरआमाले 9 वटा जन्माइदिएका थिए र त सबै विदेश जान पाए, पैसा भित्राएका छन्, पठाएका छन्, अनि सरकार चलेको छ, नेता चलेका छन् त हामी पनि जन्माउन, अनि यी पछिका नेताहरू चल्नु पर्दैन।
नाटक नगर्नु है मेरो अगाडि, जानु जानु।
30 वर्ष पुग्नु छ, 26, 27, 28, 29, 30 भनेपछि त दुई दुई वर्षको दरले एउटा दुईवटा समय रहेछ, 30सम्म विचार गर्ने हो कि भन्ने हो।